दर्शकवृन्द, आज चाहिँ अब छुट्टीको दिन, यहाँनिर अब चाहिँ आज चाहिँ अलिक मौसम पनि राम्रो छ, त्यसले गर्दा चाहिँ यहाँ चाहिँ अब हामी चाहिँ आज चाहिँ गुवाको दल लाउनु थाल्यौँ। जग्गा अब सानै छ। अब गुवा चाहिँ हामी दल चाहिँ कसरी राख्छौँ त्यो तपाईँहरूलाई देखाउनेछु। हामी त सजिलो पाराले राख्छौँ हौ, त्यसलाई अब साह्रै दुःख पनि गरिँदैन। अब मल लगाइहाल्यो र अब यहाँ हेर्नुहोस् है, अब हामीले कसरी लाउँछौँ। यसरी ड्याङ बनाएर लगाइयो। यो 6-6 इन्चीमा लगाइयो। अब कोही मरिहाल्छ, कोही कति लगाएको पलाउँछ, कति पलाउँदैन। पलाउँछ, जम्मै लगाएको पलाउँछ भन्ने त कुनै ग्यारेन्टी छैन। यहाँनिर लगाइयो अलिकति। यहाँ अब जग्गै छैन, बिउ त यहाँ छ, बिउ चाहिँ यहाँ छ। अब फेरि अर्को जग्गा हेरेर लाउनु पर्ने। अब अहिले यो बेसी नै चारैतिर गुवै गुवा भएकोले गर्दा चाहिँ जग्गै नभएकोले यहाँ अलि अब खोज्दै अलिअलि जग्गा खोज्दै रोपिन्छ। पोहोर लगाएको त्यहाँ पटमा लगाएको थियो, पोहोर त खै पटमा लगाएको त स्वाट भयो।
एक झुपाले यति हुँदो रहेछ। 300।
300 कति?
320 दाना।
कति आयो फर्स्ट जुपामा?
320 दाना। छ नि, अझै 2-3 झुपा छ।
6-6 इन्चीको उयसमा हाल है। अब तपाईँहरू चाहिँ कसरी रोप्छ है? मेरो रोपाइ चाहिँ यही हो, यसरी रोपिन्छ।
गहिरो भएन हाम्रो। हँ?
हुँदैन, गहिरो हल्का माटो दिनुपर्छ नि।
मच्छड हो नि त।
मच्छरको दबाई पनि सकि त हाल्यो अन्त। ल अब के गर्नु, ल हौ त्यहाँ राख, म खन्छु अब।
अब यो माटोले हल्का पुरेर फेरि छोप्नुपर्छ फेरि।
यहाँबाट फेरि यसकै पत्ता खप्टाले छोप्नु पऱ्यो, नभए त कुखुराले पानीले खतम पारिहाल्छ। त्यो पनि अहिले म तपाईँहरूलाई देखाउँछु। यो उब्रिने पो रहेछ त हौ।
हामीभन्दा सिपालु होला। गोरुबथानमा के अरे गुवाको के को कमी हौ?
होइन।
दल राख्नु, स्याहार्नु, रोप्नु हामीभन्दा सिपालु होला।
होइन, सिपालु त सिपालु हो, उनीहरूकोबाट पनि अब सिक्नु पऱ्यो नि हामीले। अन्त यो चाहिँ अब कति ठाउँमा गुवै हुँदैन, अन्त गुवा चाहिँ कसरी दल राख्छ भन्नेलाई नि यो।
कमेन्टहरू आउला नि, भएन है त्यसरी। यसरी पो त भनेर।
ठिकै छ, सिकायो भने पनि राम्रै हो नि त्यो। यो अब यही
क्लिक गरिदिएको?
अदुवा रोपाइ नै हो, अदुवा रोपाइ नै यसरी गऱ्यो। हल्का यसरी। आज चाहिँ मौसम पनि सफा छ र नि, ठन्डा छ र चाहिँ काम गर्नु पनि सजिलो हुन्छ। गरमले अस्ति 4 दिन त बाफ्रे केही बाहिरै निक्लिन सकिएन।
पानी पो आउनु आँट्यो त अब फेरि।
अब यो हतार हतार गर्नुपर्छ यसरी गरेर गएर चाहिँ अब अस्तिको 4 दिनको हो भने त यत्रो कहाँ खल्नु सक्छ, यति बेला त भतभत बनाएर तुरुरु पसिना सारी हुन्छ। आ त यी एकदम मजा भइरहेको छ। अघि बाँझो खनेको त अब तपाईँहरूलाई देखाइएन, बाँझो त के, अघि बाँझो खनियो, अहिले चाहिँ अब यो यसरी लु ल, यो अब ल यो छोपाइ पनि सकियो। सानो हो, ठुलो पनि होइन। आज मौसम अलिकति राम्रो भएकोले गर्दा मात्रै। हस्, नछोपा त्यति भए हुन्छ, हुन्छ। कुखुराले चाहिँ अब फेरि भुतभुत्याउँदैन भने मात्रै। ऊ आउनु थालि त हाल्यो। रामखोरहरू। हैट, तेरो काल गर्छु है अहिले म। ल, आजको सन्डेको काम चाहिँ अब सकियो। अब चाहिँ अब अर्को ड्युटीतिर, अब बाख्रा हेराइतिर लागिन्छ। ल, यहाँनिर गुवासँग फेरि एक अन्डा पनि भेटाइयो।
बारीतिर पनि अन्डा पाउनु थाल्यो यति यति।
ए हेर, बारीमै अन्डा भेटियो काम गर्दा गर्दै। ए प्रोटिन आहार पनि भेटियो हौ आठे। कहिलेदेखि पार्दै बसिरहेछ जङ्गलमा है।
बा बिगारेको छ।
अब त्यसलाई टेस्ट गर्नुपर्छ, हेरेर चाहिँ ओके छ भने चाहिँ त्यसको क्लाप्लाक कप्लाक पार्नुपर्छ। यहाँ पो पार्दो रहेछ है। कुनामा गएर
योहरूले
गुवाघारीमा गुवाको दल राखेको कुनामा पो यहाँ गएर पो कहिलेदेखि अन्डा पार्नु थालेको रहेछ। एउटा त बसिरहेको त्यहाँ। ओइ निक्ली निक्ली,
भ्याउँछ होला अब।
अब के गर्नु त? लु हिँड,
कस्तो भोक लाग्यो, खाना पाक्यो त्यसले पकाइसक्यो।
पकाइसक्यो। ल अब भोक पनि लाग्यो, खाना खानुपट्टि अब लाग्यो। कति बज्यो? आजको आइतबार चाहिँ यसरी बित्यो। अब ए हाई हत्यार यो ल मिसिन गनहरू पनि यहाँ राखियो। यो AK-47हरू, बस्तीको AK-47हरू यही हो। गएर पड्काइयो। लु जाउँ अब त्यो खोला।
खुट्टाहरू पनि आँटै भयो।
ल भण्डारा भयो नि। ल अब भण्डारा बजाउँ।
अन्डा यति भेट्यो नि यहाँ, राम्रो छ कि छैन तर?
लु अब भण्डारा बजाउँ।
छवटा फुटाएर अब अम्लेट बनाऊ।
चेक गर त, चेक जाँच गर त।
के भएको बाबा
कस्तो रहेछ चेक गर है।
दामी रहेछ,
ए राम्रै रहेछ हौ। भनेपछि त अब भण्डारा लु त्यो पनि पहिला हेर है, नहाल है, त्यो हाल्यो अर्को बिग्रेको छ भने त।
बिग्रेको छैन हौ। कतिवटा खानु
अन्त कति जान्छ?
नानी तँ पनि खाने? ओइ
लु बा तिनटै बनाऊ।
अब ओथ्रा बस्छ होला, छैन अन्डै।
लु बा त्यो तिनवटा बनाऊ। लु अब चाहिँ